जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने। काम गर्न चाहिँ डराउनु हुन्न, काम गर्न डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू? गृहमन्त्रीलाई सुझाव केही छ कि?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने हो।
हिजो तपाईँलाई मन्त्री बनाउन ऊ लागे, प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा गयो पनि भने हेर्नु त।
मैले कसैलाई पनि सुझाव दिन्न। ए हल्ला त हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला।
होइन
$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
हो,
अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने? होइन, आइसक्यो, अघिसम्म $50 आएको छ।
त्यो भनेको ए तपाईँ
काम गर्न डराउनु हुन्न, गल्ती हुन्छ कि भनेर डराउनु पनि हुन्न भन्ने कुरा सबै युवा भाइ बहिनीहरूले सिक्नुपर्ने एकदमै अति महत्त्वपूर्ण कुरा हो। र अहिलेको सरकारमा जुन जानुभएको छ मन्त्रीमण्डलमा सबै युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने कुरा त्यही हो कि तपाईँहरूले नडराइकन एकदम काम गरिहाल्नुहोस्, कदम चालिहाल्नुहोस्, अनि केही भएर चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ भुल सुधार गर्ने।
ठुला नेता।
आज यो गण्डकी प्रदेशको सांसदहरूलाई बोलाएर, जस्तो अस्तितिर कोशीको अन्य अन्य प्रदेशको पनि बोलाउनु भयो नि, आज चाहिँ गण्डकी प्रदेशको सांसदहरूको पालो थियो।
हजुर हजुर
र यो सांसदहरूले खास गरी आजको कार्यक्रम भनेको के हो भने यो आर्थिक वर्ष 2082-83 यो असार मसान्तसम्म सक्नुपर्ने गर्नुपर्ने कुराहरू, एकदमै नगरी नहुने कुराहरू, काम अड्किएका कुराहरू के के छन् भन्ने विषयमा चाहिँ
हजुर
तपाईँले चाहिँ के के लिएर जानुभएको थियो एजेन्डा?
सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो कुराहरू बुझ्न र अब गर्न सकिने भए गर्ने भनेर चाहिँ त्यो चाहिँ निर्देशन दिने भनेर चाहिँ त्यो कुरा बुझ्नलाई मात्रै त्यो बसेको हो यो 3 घन्टा।
हजुर जस्तो तपाईँ डाँडा काँडा सबै ठाउँ घुमेर आउनु भएको छ नि मान्यज्यू, तपाईँलाई त त्यो ठाउँको चिन्ता पनि छ, अझ अब गण्डकीकै चिन्ता होला, के के गुनासो राख्नुभयो तपाईँले चाहिँ?
होइन, गुनासो राख्ने होइन क्या, यो आजको कार्यक्रम भनेको गुनासो राख्ने होइन।
तै पनि यो गरौँ भनेर त भन्नुभयो होला नि त।
आजको कार्यक्रम भनेको यो आर्थिक वर्षमा असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू, अड्किएका कुराहरू, नगरी नहुने कुराहरू के छ त्यसलाई गाँठो बोकाउनको लागि छलफल गर्ने भनेको हो। अब आगामी वर्षको र अथवा अब के अरे दीर्घकालीन समस्याहरू के गर्ने कसो गर्ने भन्ने कुराहरूमा खास त्यति छलफल भएको होइन क्या।
हजुर
यो आजको चाहिँ एकदमै एकदमै के भन्छ सर्टमा भन्दाखेरि यो आर्थिक वर्षको लागि मात्र। आज चैत महिना भयो, अब वैशाख जेठ असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरूको बारेमा छलफल गर्ने हो। र त्यसो गर्दाखेरि कुनै कुनै अलिकति अब आगामी वर्षमा पनि गर्न सकिने केही कुराहरूको बारेमा कोही कोही माननीयजीहरूले राख्नुभयो होइन।
हजुर
अब मैले पनि केही सानोतिनो कुराहरू जस्तो म्याग्दीमा गर्नुपर्ने कुराहरू के के छन्, अब अर्को आगामी वर्षको अब बजेट आउँछ नि त, यो आगामी आर्थिक वर्षको बजेटमा यस्ता कुराहरूलाई अझ प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ होइन। अरू माननीयजीहरूले पनि आगामी वर्षमा यस्तो चाहिँ कुराहरूलाई प्राथमिकता दिनु पर्यो भन्ने एउटा साधारण छलफल मात्र हो त्यो।
कृषि औजारको विषयमा नि केही राख्नुभयो?
होइन, त्यो कुरा होइन, त्यो कृषि होइन,
यो टायर कारखाना नि फेरि खोल्ने भनेको थियो अरे,
सुन्नुहोस् न, तपाईँ त्यहाँ पुग्दै गर्दा
त्यस्तो कुराहरूको लागि होइन क्या आजको।
होइन है?
त्यस्तो कुराहरू भविष्यमा दीर्घकालीन योजनाहरू, भविष्यमा अहिले तत्काल एकदमै तुरुन्तै परिवर्तन गर्ने कुराहरूमा छलफल भएको होइन।
हजुर।
ल सबैले यो कुरा थाहा पाउनुहोस् है।
अनि मान्यज्यू, अनि
यो चाहिँ यो आर्थिक मसान्त के अरे आर्थिक वर्ष असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई जोड दिनको लागि मात्रै हो आजको छलफल।
हजुर हजुर तपाईँ भित्र हुनुहुन्थ्यो, बाहिर एउटा समाचार के आइदियो भने प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा गयो पनि भने हेर्नु त।
ए हल्ला त हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला।
अनि अर्को कुरा मान्यज्यू, तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त, तपाईँ नाचिदिनु भएछ।
अनि $50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
हो,
अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने? होइन, आइसक्यो, अघिसम्म $50 आएको छ।
त्यो भनेको ए तपाईँ।
गएर प्रधानमन्त्री कार्यालय छिर्नुहुन्थ्यो, आज सांसदका रूपमा छिर्नुभयो, कस्तो अनुभव रह्यो?
केही फरक पर्दैन मलाई, जे भए पनि।
जस यहाँ बसेर तपाईँले धेरै नीति नियम पनि बनाउनु भएको छ, त्यो कार्यान्वयन भएको छैन। अब तपाईँले ढोका ढकढकाउनु त पर्ने बाध्यता छ नि मान्यज्यू तपाईँको त।
अब त सुरु भयो नि त्यो त। बल्ल चाहिँ मैले भनेको छु
निष्पक्ष हुनुभयो।
हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको यो संसदको सिंहदरबारको स्कुलमा हिजो एक दिन भयो, आज दोस्रो दिन भयो।
हजुर,
अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने छ।
मान्यज्यू, कुनै बेला तपाईँ आफ्नै मन्त्रालयमा सुतेर काम गर्नुहुन्थ्यो, आजभोलि गृहमन्त्री सुतेर काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
सुदन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा।
सिक्यो होला नि त।
काम कस्तो लागिरहेछ उहाँको?
तपाईँबाट सिक्यो होला नि सुदन गुरुङको एक्सन
राम्रो छ, राम्रो छ। गर्ने हो, त्यसै हो।
हो।
केही सुझाव केही छ कि हजुर?
गर्ने भनेको फटाफट हो। फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ।
हजुर,
अब गरेको गल्तीलाई चाहिँ दोहोऱ्याएर सच्याएर फेरि काम गर्ने हो। काम गर्न चाहिँ डराउनु हुन्न, काम गर्न कहिले डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने हो।
गृहमन्त्रीलाई सुझाव केही छ कि?
हिजो तपाईँलाई मन्त्री बनाउन ऊ लागे,
मैले कसैलाई पनि सुझाव दिन्न,
होइन, तपाईँ जतिको पाको विज्ञ मान्छेको सुझाव त जरुरी हुन्छ नि।
होइन, सुझाव दिने होइन। अनि जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो। मैले भन्ने कुरा त्यही हो। सबै युवाहरूलाई भन्ने कुरा के हो भने कुनै कामहरू बिग्रिनु पनि सक्छ, अल्पत्र पनि पर्न सक्छ, तर त्यसबाट सिकेर आफ्नो जुन भुल सुधार चाहिँ गर्न सिक्नुपर्छ।
अल्पत्रै परिदिन्छ नि।
काम गर्न डराउनु हुन्न, गल्ती हुन्छ कि भनेर डराउनु पनि हुन्न भन्ने कुरा सबै युवा भाइ बहिनीहरूले सिक्नुपर्ने एकदमै अति महत्त्वपूर्ण कुरा हो। र अहिलेको सरकारमा जुन जानुभएको छ मन्त्रीमण्डलमा सबै युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने कुरा त्यही हो कि तपाईँहरूले नडराइकन एकदम काम गरिहाल्नुहोस्, कदम चालिहाल्नुहोस्। अनि केही भएर चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ भुल सुधार गर्ने, क्षमा माग्ने, त्यही हो।
ठुला नेताहरू सातो गयो भन्छ नि मानिसहरू, ठुला नेताहरूको त सातो जान थाल्यो, भागाभाग हुन थाल्यो भन्छ,
सातो जानु पर्दैन, किन सातो जाने?
जेल हाल्न थाल्यो नि त धमाधम।
जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
राम्रो भात पाइन्छ है।
हजुर त महामन्त्री पनि हो पार्टीको।
प्रधानमन्त्रीज्यूले असाध्यै धैर्य भएर कुराहरू सुन्नुभयो। एउटा महत्त्वपूर्ण कुरा चाहिँ आज म यहाँहरू मार्फत राख्न चाहन्छु, त्यो चाहिँ के छ भने अहिले वृद्धा भत्ता चाहिँ हटाउने, वृद्धा भत्ता चाहिँ को उमेर बढाउने होइन, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन्, त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू गरेको छैन, त्यो कहीँ पनि छैन, त्यसको आशय पनि छैन, त्यो छलफल पनि भएको छैन र त्यो चाहिँ अफवाह मात्रै हो।
ए भनेपछि 70देखि 75 बनाइएको छैन।
यो कुरा चाहिँ म चिर्न चाहन्छु, यहाँहरूको सञ्चार माध्यम मार्फत यो स्पष्ट गर्न चाहन्छु, त्यसमा कुनै अन्य निर्णयहरू भएको छैन।
तत्कालै कार्यान्वयनमा आउने अथवा भइहाल्ने अथवा निर्देशन दिएर हुने खालको केही कुरा भयो कि नै?
छ। त्यो चाहिँ अहिले जुन विकास निर्माणको कामहरू अलपत्र छ, अड्किराखेको छ, मन्त्रालयमा फाइलहरू गएर रोकिराखेको छ, त्यसमा प्रधानमन्त्रीको कार्यालयबाट तत्काल निर्देशन जाने र कामहरू सुचारू हुने।
भनेको ती भ्रष्टाचारको फाइलहरू सुरु हुँदैछ खोल्ने।
भ्रष्टाचारको पनि फाइलहरू त्यसरी चाहिँ छानबिनको क्रममा कहीँ अड्केको छ भने त्यो निर्देशन जाने कुरा चाहिँ
महामन्त्रीज्यू, तपाईँ अब प्रमुख सचेतक बन्दै हुनुहुन्छ भन्ने चर्चा छ, किनकि पार्टीको उपसभापति भर्खरै अब सभामुखको उम्मेदवारको रूपमा जानु भइसक्यो, उहाँ त निश्चित हुनुहुन्छ। प्रमुख सचेतकको रूपमा तपाईँलाई हामीले कहिले सुन्न पाउँछौँ?
यो चाहिँ अब पार्टी निर्माणमा हामी एकदम दिनरात खटिराखेका छौँ। पार्टी ठुलो भएको छ, आम नागरिकले चाहिँ सपोर्ट गरेर पार्टी जुन ठुलो भएको छ त्यसको व्यवस्थापनमा मैले अलि बढी ध्यान दिइराखेको छु।
हजुर,
म चाहिँ अलि बढी समय पार्टी निर्माणमै लगाउन चाहन्छु।
अब छिट्टै तपाईँलाई हामीले प्रमुख सचेतक भन्न पाउँछौँ।
सुन्नु न, यो
अब यो चाहिँ अब पार्टीले निर्णय नगर्दासम्म यो विषयमा हामी नबोलाउँ।
अर्को विषय मान्यज्यू, यो राजमार्ग हिँडी साध्यै छैन, राजमार्ग निर्माणको क्रममा छ होइन, घन्टौँ बन्द भइराखेको छ।
हो,
राजमार्गलाई सुचारू गराउने र चाँडो निर्माण सम्पन्न गर्ने सन्दर्भमा चाहिँ कुरा भयो कि भएन?
राजमार्ग अहिले जुन अस्तव्यस्त छ, निर्माण गर्दाखेरि खनेर के गरेर हिलो भएर गाडी गुडाउन नसक्ने अवस्था, हिँड्नै नसक्ने अवस्था यो छ। यो पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरेका छौँ र हाम्रो अहिलेको क्षमता के छ त्यो ल्याकतले भ्याउनेसम्म कामहरू अगाडि बढ्ने गरी प्रधानमन्त्रीज्यूले आशय व्यक्त गर्नुभएको छ।
त्यो निजगढको फास्ट ट्र्याकको बाटो चाहिँ तपाईँको एउटा रुख काट्न नपाएर यो वनको ऐन नियमले गर्दाखेरि बाटो बनाएको छैन, त्यो अड्किरहेछ भन्ने कुरा छ। त्यसको विषयमा केही कुरा भएको छ कि छैन?
यो नीतिगत अब यो वनको कानुन चाहिँ जुन एउटा यो निर्माणमा अलिकति सहज नबनाउने हिसाबको छ भन्ने छ, यो पनि प्रधानमन्त्रीज्यूलाई राखेका छौँ।
यो चाहिँ अनपता।
अब यो धेरै चिजहरू गर्नुपर्ने छ। प्रधानमन्त्रीज्यूले यो चाहिँ यो दिनमा 10वटा जति काम गर्ने हो भने पनि कम्तीमा पनि एक वर्ष जति लाग्ने जस्तो देखिन्छ, तर प्रधानमन्त्रीज्यूको रफ्तार एकदम राम्रो छ। त्यो रफ्तारमा देशै हिँड्यो भने देश चाहिँ अगाडि बढ्छ, यो समस्याहरू समाधान हुन्छ।
यो फेवातालको अधिग्रहण मान्यज्यू, फेवातालको अधिग्रहण चाहिँ
फेवातालको अतिक्रमणमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ।
हजुर
सायद यो छिट्टै नै त्यो सम्बन्धमा एक्सन हुन्छ।
उहाँले फोन गरे हो रहेछ।
महानगरको मेयरसँग कुरा भएको हो प्रधानमन्त्रीज्यूको?
यो विषयमा कहाँ कहाँ कुरा भयो त मलाई जानकारी छैन, तर मलाई सामान्य जानकारी चाहिँ के छ भने त्यो फेवातालको अतिक्रमणमा प्रधानमन्त्रीज्यूले छिट्टै एक्सन लिने देख्छु।
हजुर।